रमेश, त कहाँ छस् रमेश? के गर्दैछस्? म एक्लो भएँ रमेश, म एक्लो भएँ। किन मलाई पनि सँगै लिएर गइनस्? एकचोटि पनि म सँगै जाऊँ भनेर किन भनिनस्? मलाई लिन आइज न रमेश, म एक्लो भएँ रमेश, म एक्लो भएँ। एकपटक तँसँग छुट्टिएर अर्कैसँग बिहे भए पनि दैवले पटक पटक मलाई तेरो नजिक ल्याइरह्यो। भाग्यले हामीलाई एक हुनको लागि पटक पटक इसारा दियो, तर मैले बुझ्न सकिनँ रमेश। मेरो काँचो बुद्धिले भ्याएन। यसपटक मैले तँसँगै गाउँ छोडेर जानु पर्थ्यो रमेश। मैले गल्ती गरेँ, मैले गल्ती गरेँ रमेश। त्यो घर मेरो लागि घर होइन, मसान घाट हो। मेरो घर त तँ होस् रमेश, मेरो घर तँ होस्। सिता रमेश बिना आधा छे, फिक्का छे, मधुरो छे। रमेश बिना सिता केही होइन, रमेश बिना सिता कतै छैन। छ सिता रमेश सहितको, हो सिता रमेश सहितको।
सिता,
आमा।
भयो न, भयो बाबा, मैले तेरो सबै कुरा सुनिसकेँ। मसँग तैँले यत्रो कुरा लुकाए कि, यत्रो पराई ठाने कि तैँले मलाई? आफ्नी आमासँग पनि मनको कुरा खोल्न नसकेर यत्रो दुःखको पहाड एक्लै बोकिरहेछ होइन?
आमा, म त्यो घर जान्न, मलाई घर जान नभन्नु है। मलाई तपाईँकै चारीमा ओत लाग्न दिनु। बिहे गरेर गएकी छोरी माइती बस्यो भनेर दुखी नहुनु है।
के भने कि बाबा तैँले यस्तो? तँ त मेरो मुटुको टुक्रा होस्। बरु मैले आफ्नो धड्कन ती दुष्टहरूलाई सुम्पेर गल्ती गरेँ। अब भने मेरो मुटुको टुक्रा धड्कनसँग मिल्न आएको छ। के भने कि त्यस्तो? म दुखी हुन्छु त तँ आउँदा।
अब म लोग्ने नै मऱ्यो भने पनि त्यो घरमा जान्न आमा। नन्द लिन आए पनि, ससुराले गएको आँसु झारे पनि म जान्न। उनीहरूको आँसुमा पग्लिन्न आमा म। उनीहरू पनि स्वार्थी रहेछन् आमा।
तँ को होस् र उनीहरूको लागि? बिहे गरेर ल्याएकी अर्काकी छोरी नहोस्। उनीहरूले आफ्नो रगतलाई माया नगरी तँलाई किन माया गर्छन् भन त? सोच। यदि तिनीहरूले तँलाई माया गरेका थिए भने पनि आफ्नो छोराको ज्यान बचाउनको लागि गरेको नाटक मात्र थियो मायाको। यदि साँच्चीकै उनीहरूले तँलाई माया गरेका थिए भने आफ्नो छोराले जवानीमा गरेको त्यो गल्तीलाई किन ढाकछोप गरे? किन भनेनन् तँलाई? किन भनेनन्?
भन् त, किन लुकाए तँसँग?
भाउजू, तपाईँ निदाको मौका पारेर दाइ त भागेछ। म कुवामा पानी लिन गएको थिएँ, दाइले त्यही बाटो गएको देखेँ। अनि मैले दाइ भनेर बोलाएँ, मलाई देखेपछि त दाइ झन् भाग्यो। पछि पछि लागेर गएको, भट्टीमा गयो कि भनेर त्यहाँ गएँ। त्यहाँको साउनीलाई पनि सोधेँ, उहाँले त यहाँ आएको छैन भनेर भन्नुभयो। पछि त दाइ कहाँ गायब भयो भयो।
हुँदैन नानी, उसलाई आफै आफ्नो ज्यानको माया छैन भने हामीले मात्र माया गरेर के हुन्छ र?
मेरो दाइ एकदमै जिद्दी छ। त्यस्तो मान्छेलाई तपाईँले माया गरेर, गाली गरेर, थप्पड हानेर आफ्नो काबुमा राख्नु भएको थियो। निकै सुध्रिसकेको छ मेरो दाइ। तपाईँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। हरेस नखानुहोस्।
मलाई अहिले किन यस्तो लागिरहेको छ कि तपाईँको बोलीमा पनि स्वार्थ लुकेको छ। तपाईँलाई पनि आफ्नो दाइ बाँचिदियोस् त्यति कुराको मात्र मतलब छ। म मूर्ख, तपाईँहरूको स्वार्थी मायामा मक्ख परेर यो घर मेरै हो, यो घरलाई स्वर्ग बनाउँछु भन्नेतिर लागेँ। मलाई लाग्दैछ यो घर रङ्गमञ्च हो र यो रङ्गमञ्चमा म अभिनय गरिरहेको छु। पर्दाहरू एक एक गरेर खुल्दैछन्, नयाँ नयाँ रहस्य उद्घाटन हुँदैछन् अनि मलाई कठपुतली बनाइएर नचाइराखिएको छ।
के भन्दै हुनुहुन्छ भाउजू तपाईँ? पर्दा, कठपुतली, मैले त केही बुझिनँ।
तपाईँ त मेरो साथी हुनुहुन्थ्यो, मेरो आड भरोसा हुनुहुन्थ्यो, तर तपाईँले पनि मलाई भ्रममा राख्नुभयो, आफ्नो दाइको कुरा लुकाउनु भयो मसँग।
हो, बा आमाले दाईको रक्सी खाने बानीबारे झुटो बोलेर तपाईँसँग बिहे गराइदिनु भएको हो।
अनि गरिमाको कुरा?
गरिमा? को गरिमा?
तपाईँ चिन्नुहुन्न गरिमा? गरिमाको छोरी छ रे, अनि त्यो छोरी तपाईँको दाइको रे।
कसले भन्यो तपाईँले यस्तो नचाहिने कुरा?
अरू कसले भन्नु, तपाईँकै दाइले।
ह्या भाउजू, त्यो जडियाको कुरा पत्याएर नि हुन्छ त? त्यसले त तपाईँलाई दुःख दिने गजबको उपाय निकालेछ। देख्नुभयो, तपाईँ चिन्ता लिन थाल्नुभयो अनि दाइ यही मौका पारेर भाग्यो।
म मान्छेका मुखले बोलेका कुराहरू सत्य हुन् कि झुटा छुट्याउन सक्दिनँ, तर मान्छेका आँखाले बोलेका भाषाहरू बुझ्न सक्छु। या त तपाईँलाई केही थाहा छैन, या त तपाईँ सबै कुरा थाहा पाएर पनि बुझ पचाउन खोज्दै हुनुहुन्छ।
कसम भाउजू, मलाई केही पनि कुरा थाहा छैन। नपत्याए बाला सोध्न जाउँ, बाले त झुटो बोल्नुहुन्न नि त। जाउँ हिँड्नु, उठ्नु, बाला सोधौँ। बा, बा,
म यही त छु नि, कति गरेर राखेँ कि?
तपाईँले गरिमालाई चिन्नुहुन्छ?
गरिमा? को गरिमा? मैले कोही गरिमालाई चिनेको छैन।
दाइले भाउजूलाई चाहिने नचाहिने कुरा गरेछ, अनि दाइको छोरी पनि छ रे त, खै कता हो?
अरे शिव, त्यो गधाले पनि हुँदो नहुँदो कुरा गरेर हिँड्न थालिसकेछ।
अनि बुहारीले पनि त्यो गधाको कुरामा विश्वास गरेर हुन्छ?
दाइले तपाईँलाई झुक्काएको होला क्या, यही झोकमा तपाईँले दाइलाई छोडोस् अनि ऊ आनन्दले रक्सी खान पाउँछु भनेर।
आज पहिलोचोटि मैले तपाईँहरूको कुरामा विश्वास गर्न सकिरहेको छैन। म चाहन्छु मेरो शङ्का गलत निस्कियोस्, तर यदि अझै पनि तपाईँहरूले मलाई झुक्क्याएर पर्दा पछाडि राख्न खोज्नुभयो भने यसको परिणाम राम्रो हुनेवाला छैन।
तपाईँले साँचो बोल्नु त भएको हो नि?
साँचो त बोलिराखेको छु त।
ल पर्वत भाइ, यो पैसा राख, कसलाई कहाँ कसरी प्रयोग गर्नुपर्छ प्रयोग गर, पैसाको चिन्ता नगर, जति खर्च गर्नुपर्छ पानी जसरी बगाउन सक्छु। तर याद गर, मेरो नाम कहीँ कतै आउनु हुँदैन।
तपाईँ ढुक्क हुनुहोस् डिपी सर, तपाईँले मलाई ठुलो गुण लगाउनु भएको छ। तपाईँ नभएको भए मेरो बा अहिले भ्रष्टाचार अभियोगमा जेलमा सडेको हुनुहुन्थ्यो। त्यही भ्रष्टाचार काण्डपछि बाको मानसिक अवस्था पनि त्यति ठिक छैन। त्यसैले घर बाहिर आजकल उति निस्कनु हुँदैन। तर कमसेकम म त बासँग रहन पाएको छु।
परिवारको महत्त्व मलाई थाहा छ भाइ। ए मलाई हेर, धन सम्पत्ति छ, करोडौँको बिजनेस छ, पैसा ऐस आराम, तर यति हुँदा हुँदै पनि मेरो परिवारबाट खुसी खोसिएको छ। मेरो परिवारमा शान्ति छैन। जसले मेरो परिवारलाई बर्बाद पार्यो त्यसको पनि परिवार तहस नहस भएको हेर्ने मन छ मेरो। 9 वर्ष भयो मेरी छोरीले बाहिरी दुनियाँ नटेकेकी। आफै विचार गर्नुहोस् त, 9-9 वर्षसम्म घरमा कैदी जीवन बाँच्दा कति कष्ट भयो होला उसलाई। अनि यो सब देखेर यो बाउको मन कति रोयो होला। उसकी आमा भएकी भए पनि सम्हाल्थी होली। त्यो अवस्थासम्म पुर्याउने केटा को हो भनेर भन्थी होली। तर मसँग कहिले आफ्नो कुरा खोल्ने। अब देश विदेश जानुपर्ने, बिजनेसको सिलसिलामा कहिले कता कहिले कता जानुपर्ने, मैले चाहेर पनि उसलाई समय दिनै सकिनँ।
एउटी बिहे नगरेकी केटीको पेटमा बच्चा हुँदा यो समाजले कसरी हेर्छ, के पचाउँछ? तर मेरी छोरीको जिद्दीको अगाडि मेरो केही लागेन। ऊ घरभन्दा बाहिर निस्किन कहिले पनि चाहिन, बरु आफूलाई भित्र भित्रै सिद्ध्याई, तर त्यो कुरा कहिले पनि खोलिन। नातिनी जन्मेपछि मेरी छोरीको मानसिक अवस्था झन् झन् बिग्रदै गयो। मलाई मेरी छोरीको परवाह थियो, यो दुनियाँको मतलब थिएन मलाई। त्यही भएर म आफ्नो छोरीको उपचारमा केन्द्रित हुन थालेँ। मलाई उसको जीवन कसले बर्बाद पार्यो त्यतापट्टि लाग्ने फुर्सद पनि थिएन र म लागिनँ पनि। अब मेरी छोरी बिस्तारै ठिक हुँदैछ। मैले मेरी छोरी ठिक भएपछि उसको इतिहास खोतल्न थालेँ र त्यसपछि त्यो केटाको बारेमा पत्ता लगाएँ। केटा पत्ता लागिसकेपछि मेरो छोरीको खुसीको लागि सब कुरा बिर्सेर म त्यसको घरमा पनि गएँ। त्यसको बाउले त राम्रै कुरा गर्थे, तर आमाले उल्टै मेरी छोरीलाई तथा नाम भनेर गाली गरे। दुनियाँको भुँडी बोकेर मेरो सोझो छोरालाई फसाउन आइस भनेर भन्न समेत भ्याई। हो, मैले त्यही बेला अठोट गरेको, त्यसको परिवार भत्ताभुङ्ग भयो भने मलाई खुसी मिल्छ, त्यसको धन सम्पत्ति सबै स्वाहा भएर त्यसको बिचल्ली भयो भने अनि बल्ल मलाई सन्तोष मिल्छ।
अब त्यो जगते पनि धेरै बाँच्दैन होला। त्यसको स्वास्नीले उसलाई बचाउन कोसिस त गर्दैछ, तर रक्सीले जगतेको सबै अङ्गहरू कुहिसकेको छ।
होइन, त्यो जगते यति सजिलै मर्नु हुँदैन। त्यो जड्यालाई मैले मार्न चाहेको भए उहिले मारेर लापत्ता बनाइदिन्छ। त्यो बाँचिरहनुपर्छ। जति खर्च लाग्छ म बेहोर्न तयार छु। त्यसले कष्टपूर्ण जीवन बाँच्नुपर्छ, जसरी मेरी छोरीले 9 वर्षसम्म बाँचेकी थिए। मेरो उद्देश्य त्यो र त्यसको परिवार तहस नहस बनाउनु। मेरो उद्देश्य त्यो र त्यसको परिवारलाई तहस नहस बनाउनु हो।
ब्रोले त के हो, एकै तलमा पुरै निटै हान्दो रहेछ नि त।
मलाई त यसरी खाएन भने भित्री इन्जिनले कामै गर्दैन। भित्री इन्जिनले काम गरेन भने दिमागले काम गर्दैन।
ल अहिलेलाई यहाँ सबै नखाऊ, घरमा लगेर लुकाएर खाऊ।
हुन्छ।
तिमी चाहिँ खाऊ, हामी चाहिँ जान्छौँ होला।
ब्रोहरू किन हतार, एकछिन बसौँ न।
अहिले फेरि तिम्रो घरको कसैले देख्यो भने हामीलाई मार्छन्। कहिलेकाहीँ ब्रोलाई खान मन लाग्यो भने यही डाँडामा आउँदा हुन्छ, हामी यतै त हुन्छौँ नि।
हुन्छ।
ल हामी जान्छौँ है त।
दाइ, तपाईँलाई डाक्टर रक्सी नपिउनु भने होइन?
कुन डाक्टर? अनि त को डाक्टरको खबर गर्ने?
हेत्तेरिका दाइ, म नवीन के, हिँड्नु अहिले घर पुऱ्याइदिन्छु म तपाईँलाई।
ए नवीन, आइज यहाँ बस, यहाँ बस। हे जातपात केही हुँदैन। मैले मेरो आमाको कुरा सुनेर तँलाई धेरै दुःख दिएँ। अब त ढुक्क, मेरो बहिनीको बिहे तैँसँग गराइदिन्छु। अनि तिमीहरू एकअर्कालाई माया त गर्छौ नि?
यो सबै कुरा घर घर गरौँला क्या दाइ, हिँड्नु अहिले म घर पुऱ्याइदिन्छु।
तैँले मैले रक्सी खाएको बेला भनेको भन्दा नि होला, म होसमा छुइनँ जस्तो लाग्यो होइन तँलाई? म रक्सी खाएको बेला अब साँचो कुरा गर्ने, बुझे?
ल दाइ,
म तेरो र सृष्टिको बिहे गराउँछु।
बिस्तारै बिस्तारै लडिन्छ।
मेरो बहिनीको बिहे मेरो तैँसँग गरिदिन्छु, बुझिस्?
बिस्तारै। सृष्टि, सृष्टि, घरमा को हुनुहुन्छ? हेर न सृष्टि, दाइ बाटोमा हुनुहुन्थ्यो अनि घरसम्म ल्याइदिएको।
तपाईँले किन दुःख गर्नुभएको नवीन? तपाईँ त झुक्किनु भएछ। उहाँ त मान्छेको अनुहार परेको पशु हो, घरमा बस्नुहुन्न। मान्छेको जातबाट निकै तल झरिसक्नुभयो, त्यसैले घरमा भन्दा बढी बाहिर बस्न रुचाउनुहुन्छ।
तेरो थोत्रो धेरै नचला, बाहिरी मान्छेको अगाडि मेरो बेइज्जत गर्छ।
को बाहिरको मान्छे? नवीन बाबु अब हाम्रो घरको मान्छे हुनुहुन्छ, सुख दुःखमा साथ दिनुहुन्छ। त आफ्नै छोरो भएर तँमाथि भरोसा गर्न लायक छैनस्। हो, तेरो शरीरमा मेरो रगत बगेको छ, तर रगतको नाता भन्दा भावनाको नाता बलियो हुन्छ, बुझिस्?
अहिले अरूलाई आफ्नो भनिराख, तिमी मरेपछि तिम्रो अङ्ग सार्ने मै हो।
यी खाइ संसार, घरको सम्पत्ति सकेर धोती र टोपी बेच्ने अवस्था भइसकेको छ, सम्पत्ति खाने।
भयो बा, अहिले केही नभन्नु दाइलाई, उहाँ नसामा हुनुहुन्छ। बरु सृष्टि आऊ, दाइलाई भित्र लैजाउँ।
म रक्सी खाएको बेला हुने होसमा, म रक्सी नखाएको बेला होसमा हुने। मेरो घर हो, म आफै जान्छु। चल।
सिता, घाँस काटेर सक्यौ?
छैन दिदी, भर्खर आउनु भएको?
भर्खर आएको। म पनि काट्छु अनि सँगै जाउँला है।
हुन्छ दिदी। राधा दिदी।
हजुर।
तपाईँलाई घर जान हतार छैन भने एकछिन कुरा गरेर अनि सँगै घाँस काटेर जाउँला नि है।
हतारको त के कुरा गर्छौ सिता, बसेको एकछिन देख्न नसक्ने सासू छिन्। बरु घर बाहिर निस्क्यो, दिनभरि बस्यो गयो, त्यही दुई चार वचन सुन्यो, सकि गयो।
अनि वचन सुन्न चाहिँ सक्नुहुन्छ?
कहिलेकाहीँ भए पो चित्त दुख्थ्यो सिता, एकनासले सधैँभरि सुन्दा त बानी पर्दो रहेछ।
तपाईँ बिहे गरेर आएको कति वर्ष भयो दिदी?
गएको माघमा 8 पुरा भएर 9 वर्ष लाग्यो।
एउटा कुरा सोध्छु, कसैलाई नभन्नु ल।
सोध न, म कसलाई भन्छु र?
तपाईँले मेरो बुढाको पहिला कुनै केटीसँगको सम्बन्धबारे के थाहा पाउनु भएको?
त्यस्तो त केही थाहा छैन सिता, किन हो र?
तपाईँ बिहे गरेर आउनुभन्दा अगाडिको कुरा तपाईँ आइसकेपछि केही गाइँगोइ पनि सुन्नु भएन?
मेरो भर्खर बिहे भएर आउँदाखेरिको कुरा होला। सोमेको छोराले तल्लो जातको केटीलाई भुँडी बोकाएर छोडेको छ भनेर मेरो सासूले भने जस्तो लाग्छ।
तर मैले त्यस्तो ध्यान दिइनँ सिता। म नयाँ बेहुली थिएँ, फेरि को सोमे, फेरि उसको छोराको, मलाई त्यस्तो केही थाहा भएन। बितेको कुरामा किन चिन्ता लिन्छौ सिता? उहिलेको कुरा हो, अहिलेको भए पो।
कुरा जतिसुकै पुरानो किन नहोस्, आफ्नो श्रीमानहरू कसैको थियो भन्ने कुरा यो मनले सुन्न चाहँदैन रहेछ। अनि मन नदुख्न भन्दा पनि दुखिहाल्छ। अनि यो आँखा मन दुखेपछि आँसु झार्ने बानी परेको छ।
कफी चाहिँ एकदम मिठो बनायो, ज्यान पनि तात्यो।
तपाईँले जस्मिनलाई के भनिदिनु भयो बाबा?
मैले यहाँ आऊ पुन्टो, यहाँ आऊ। के भयो तिमीलाई, के भयो?
हजुरबुवाले भन्नुभएको मेरो बाबा भगवानको घर जानुभयो रे, अब कहिले पनि आउनु हुँदैन रे।
यति सानो बच्चालाई नचाहिने कुरा गर्दा उसको कलिलो दिमागमा कस्तो असर पर्छ भन्ने कुरा पनि ख्याल राख्नुहोस् न बाबा। यतिका वर्ष मलाई झेलेर पनि अलिकति पनि याद भएन है हजुरलाई। तपाईँ यस्तो किन गर्नुहुन्छ बाबा? भन्नुहोस् न बाबा, तपाईँ यस्तो किन गर्नुहुन्छ?
सुन जुनु, जस्मिनलाई बाहिर लग त। कहिलेसम्म भ्रममा राख्छौ नानी? ठुलो भएर सबै कुरा थाहा पाउनु भन्दा सानोमै यथार्थ थाहा पाउनु राम्रो हुन्छ। हामीले बरु सानैमा बाबा छैन भनिदियौँ भने मेरो बाबा खोइ भनेर सोध्न त सोध्दिनन्। यो कुरा तिमीले पनि बुझ्नुपर्छ।
अनि के जिउँदो मान्छेलाई मरेको भन्नु?
जिउँदो भएर के गर्नु, हाम्रो लागि त मरे बराबर। त्यसै पनि रक्सीले खाइसक्यो, अब केही दिनमा मर्छ।
यस्तो अशुभ नबोल्नुहोस् बाबा। मेरो लागि ऊ घृणाको पात्र भए पनि जगत मेरो छोरीको बाउ हो।
जाबो दुई थोपा वीर्य दिएर कोही बाउ हुँदैन। बाउ हुनुको कर्तव्य हुन्छ, जिम्मेवारी हुन्छ। त्यसले त गर्भ फाल्नु भनेको थियो होइन, हाम्रो जस्मिनलाई मार्न खोजेको थियो होइन। त्यो हत्यारा कसरी बाउ हो? हेर छोरी, बिना वीर्य पनि कसैले आफ्नो बाउको कर्तव्य निभाउँछ भने ऊ बाउ हो। यो कुरा बुझ्नुपर्छ।
नवीन भाइ कता हिँड्यौ?
घर जान लाग्यो।
ए हेर, हाम्रो योभन्दा अगाडि जे जे भएको थियो त्यो सबै बिर्सिदेऊ। एउटै छरछिमेकीमा बस्ने मान्छे अब हामी मिल्नुपर्छ, झगडा गर्नु हुँदैन है।
कहाँबाट आयो यस्तो सद्बुद्धि?
त्यही पर्वतले सिकाएर पठाएको होला नि, होइन?
त्यस्तो होइन, मैले पर्वतेको सङ्गतै गर्न छोडिदिएँ।
पर्वतेको सङ्गत गर्न छोडिदिए कि धक्का मारेर निकालिदियो पर्वतेले?
त्यही भएर त पुरानो कुरा बिर्सनु भनेर आएको होला।
शक्तिविहीन भएपछि यस्तै हो बिचरा। पर्वतेको पनि यही हालत भयो होला है, बिचराको दाहिने हातै अलग गियो।
के थाहा उसले के के चाल चलिरहेको छ कि।
ए भइगयो, छोडिदियो, जा म।
फेरि भाउजूलाई पिटे जस्तो छ।
के भयो भाउजू?
थुक्क तँलाई।
के गर्नुभएको बा?
बुहारी पनि छोरीकै रूप हो। मैले सृष्टिको खुट्टा ढोग्नुहुन्छ भने बुहारीको किन हुँदैन? फेरि मैले आफ्नै छोरी जस्तो गरेको छु तिमीलाई। मबाट जान अन्जानमा कुनै गल्ती भएको छ भने आफ्नै बुवा सम्झेर मलाई माफ गरिदिनु छोरी, मलाई माफ गरिदिनु।
म त सानैमा बा गुमाएको मान्छे, तपाईँलाई भेटेपछि आफ्नै बा भेटे जस्तो लागेको थियो। तर खै किन हो, ससुरा भनेका बा जस्ता हुँदो रहेछ, तर जन्म दिने बानी चाहिँ नहुँदो रहेछ।
आफ्नो रगत खराब भए पनि मान्छेले त्यो खराब नदेख्दो रहेछ। आफ्नो घर परिवार सन्तानको लागि मान्छे कति स्वार्थी हुँदो रहेछ। म पनि स्वार्थी भएँ बुहारी।
तपाईँले सृष्टि नानीको बिहे त्यो पर्वतीसँग गरिदिनु भएन, किनभने तपाईँलाई थाहा थियो त्यो खराब मान्छे हो भनेर। तर आफ्नै छोरो खराब छ भन्ने थाहा हुँदा हुँदै अर्काको छोरीको भविष्य बिग्रिन्छ भन्ने अलिकति पनि सोच्नु भएन।
यही त गल्ती भयो। मलाई जगत र गरिमाको सम्बन्धको बारेमा केही थाहा थिएन। यसकी आमालाई थाहा थियो, तर मलाई केही भनेन। एक दिन गरिमाको बा अचानक छोरीको बिहे गराइदिने भनेर घर आए। गरिमाको छोरी जगतेको हो भन्ने कुरा बल्ल मैले पहिलोचोटि थाहा पाएँ। जगतेकी आमाले गरिमालाई बिहा गराइदिन मानेन, उल्टै तथा नाम गाली गरिन्। मैले केही गर्न सकिनँ बुहारी, केही भन्न सकिनँ। त्यसपछि हतार हतार जगतेसँग बिहा गरिदिएको सत्य यही हो।
के रे, गरिमाको अहिलेसम्म बिहा भएको छैन रे? त्यसो भए जस्मिन मेरो छोरी हो। म गरिमा र छोरीलाई आजै घरमा लिएर आउँछु।
थुक्क गोरु, जुन बच्चालाई फाल्न खोजेको थिइस् त्यही बच्चालाई आफ्नो छोरी भन्न लाज लाग्दैन। हतियार उति बेला आँट गरेर बिहा गरेको भए न आज सीताले दुःख पाउँथ्यो न हामीले।
सिता, अझै पनि केही बिग्रेको छैन। तँलाई मसँग बस्न मन छैन होइन? त माइत जा, म गरिमासँग बिहा गर्छु। त मलाई डिभोर्स they.
राति?
थाहा छैन। गन्तव्य बिनाको यात्रामा पाइलाले जहाँसम्म पुगेर थाके भन्दैन, अनि मन जहाँ पुगेर शान्त हुँदैन त्यहाँसम्म।
मन शान्त हुने ठाउँ पनि छ र? छ भने मलाई पनि लैजानु न भाउजू। म पनि यो घरको कोलाहलले आत्तिसकेको छु। मलाई पनि सँगै लैजानु न भाउजू।
सृष्टि, के कुरा गरेको तैँले? झन् भाउजूलाई सम्झाउनु पर्नेमा सँगै जाने कुरा गर्छस्? बुहारी, भित्र जाउँ।
अब मलाई नरोक्नुहोस् बा। अब पनि तपाईँले मलाई रोक्नुभयो भने मेरो आँसुको श्राप लाग्छ तपाईँलाई।
बुहारी, तिम्रो आँसुले हामीलाई सरापिसकेको छ। यो घरबाट निस्किनै पर्छ भने हामी निस्किन्छौँ, जगते निस्किन्छ। घरकी लक्ष्मी मध्यरातमा निस्किनु भनेको यो घर घर नभएर मसान घाट हुन्छ बुहारी। भित्र जाऊ।
हो भाउजू, यो घरको सबैको ओठको हाँसो हरायो, मनको शान्ति हरायो, खुसी खोसियो, सुख पराई भयो। यस्तो बेलामा एकअर्काको आड भरोसा भएनौँ भने हामी सबैजना टुट्छौँ। तपाईँलाई म नजानु त भन्न सक्दिनँ, तर तपाईँको पुरा हक छ यो घरमा। तपाईँले आफ्नो जीवनको लडाइँ यही घरमा बसेर लड्न सक्नुहुन्छ।
जो मान्छेको लागि भनेर आए उसँग सम्बन्ध जोडिएपछि मात्र तपाईँहरूसँग सम्बन्ध जोडिएको। अब आफ्नो लोग्ने नै आफ्नो नभएपछि यहाँ किन बस्नु?
त्यस्तो होइन बुहारी, भावनाको सम्बन्ध अझ बलियो हुन्छ। तिम्रो लागि लोग्ने आफ्नो नभए जस्तै मेरो लागि पनि छोरा आफ्नो भएन। मेरो आँखामा सृष्टि र सीतामा केही फरक छैन। यो घरमा तिमी बुहारी होइन, छोरी भइदिएर बस। यो बाउले बोलेको वचनको मान राख्थ्यौ। बिन्ती गर्छु।
बा, के गर्नुभएको? उठ्नु न बा, यस्तो नगर्नु, मलाई लज्जित नबनाउनु बा।
नरुनु न भाउजू, जाउँ हिँड्नु भित्र, धेरै रात परिसक्यो।
नानी, म भाग्यमानी हुँ कि अभागी? भाग्यमानी हुँ भनौँ भने श्रीमानको माया के हो, श्रीमानले दिने सुख के हो, कहिले महसुस गर्न पाइनँ। अभागी हुँ भनौँ भने आफूलाई जन्म दिने बा जस्तो ससुरा अनि आफ्नै आमाको कोखबाट जन्मेकी बहिनी जस्तो नन्दा पाएको छु। म कुन कुरामा दुखी हुनु अनि कुन कुराको खुसी मनाउनु नानी?
भित्र जाउँ भाउजू। बा।
हिँड्ने बेलामा रित्तो गाग्रो देखाएर मरी साहित्य बिगार्ने भई।
विश्वयुद्ध लड्न जान्ला हो र तपाईँ? जाँड धोक्न जान किन चाहियो साइत?
तेरो दाईको जिन्दगी विश्वयुद्धभन्दा कम छ र? विश्वयुद्धभन्दा ठुलो युद्ध लड्न जाँदैछु। बेलुका माला र अबिर तयार गरेर बस्नु। विश्वयुद्ध जितेर आउने योद्धाहरूलाई स्वागत गर्न।
जाँड खाएर बाटोमा लडेर बस्या हुन्छ, हामीले उठाएर ल्याउनु पर्छ, अझ फुर्ती गर्छ। जाँड नखानु भनेको मान्ने होइन? भाउजूलाई भनिदिउँ म, भनिदिउँ? भाउजू, भाउजू।
तेरो भाउजूसँग डराउँछु जस्तो लाग्छ? अबको केही दिनमा तेरो भाउजू भुपू भाउजू हुन्छ, बुझिस्?
हामीले सुधार्न नसकेको बिचरा भाउजूलाई कति भन्नु।
के भयो नानी?
ए केही पनि होइन, म पँधेरोमा पानी लिन जान्छु, तपाईँ भान्सामा काम गर्नुहुन्छ कि भनेर।
भगवान, मलाई बाटो देखाऊ। म बाटो पत्ता लगाउन नसकेर छटपटाइराखेको छु। म माइती फर्केर जाउँ, आमाको दुःखमाथि झन् बोझ हुन्छु। यहीँ बसौँ, यो घरमा मलाई सास फेर्न समेत गाह्रो हुन थालिसक्यो। रमेश, आज त गाउँमै भइदिएको भए तेरो आसमा म गाउँ फर्केर आउने थिएँ। निसङ्कोच म तेरो हात समातेर तँसँगै जाने थिएँ। त गाउँमै छैनस्। यता मेरा सबै बाटाहरू एक एक गर्दै बन्द हुँदै जाँदैछन्। मैले टेक्ने जमिन नै देख्न छोडिसकेँ। अब म के गरौँ? मैले टेकेर उभिने जमिन कहाँ छ?
पर्वते,
ओ पर्वते,
के भयो? किन बोलाएको?
म तँलाई भेट्न आएको।
मलाई भेट्न? मलाई भेट्न आउँदा त कार चढेर आउँछु भन्थिस् त। खै कार कुन ब्रान्डको किनिस्?
ठट्टा नगर न, त्यति बेला मेरो जिब्रो ठेगानमै थिएन क्या, के के बोले बोले। यत्रो वर्ष तँसँग हिँडेको तेरो लत लागेको छ यार मलाई। गल्ती भयो, माफ गरिदे।
म पनि तेरो घर गएको थिएँ, तँलाई पैसाको खाँचो छ भने दिन्छु भनेर, तर त
हजुरलाई। आज पर्वते बाबु घरमा छैनन् क्या हो? तपाईँलाई आफ्नै घरमा देख्दा नि अनौठो लाग्ने रहेछ।
म त्यसको कुचर हो र यो जता जता गयो त्यति जानलाई।
के भयो फेरि? अस्ति अस्ति त खुब पर्वतेको लागि ज्यान दिन्छु भन्दै हिँड्नुहुन्थ्यो त।
त्यो सालेलाई आफूसँग धन भयो खुब घमण्ड छ, त्यसको घमण्ड नतोडी भएको छैन। अर्कालाई अर्जी दिन्छ। त्यो पर्वतेले म बिना केही गर्न सक्दैन। उस्तै पर भनेदेखि आज भोलि नै जाउँ न दारी जाउँ न भन्न आउनु पनि बेर लाउँदैन, तर म जान्न। त्यसले मसँग माफी नमागेसम्म म मरिगएँ नि जान्न, बुझिस् नि?
ए भयो छोड्दे, सँगै सुतेपछि खुट्टा लागिहाल्छ। साथीभाइबिच कहिलेकाहीँ सानोतिनो नोकझोक पनि चल्छ। त्यतिखेर मैले पनि तेरो कुरा सुन्नु पर्थ्यो, सुनिनँ, गल्ती भयो यार। मलाई तेरो खाँचो थियो, त फेरि फर्केर आइस, म एकदमै खुसी छु।
अनि भन, अब मैले के गर्नु पर्यो?
अहिले केही गर्नु पर्दैन, एउटा योजना बनाऊँ, भरे एउटा जरुरी काम निप्टाउनु छ।
अङ्कल, यो गरिमाको घर हो?
हो, के काम थियो कि?
गरिमा, गरिमा!
को हो छोरी? राणा, तँ किन आइस?
म गरिमा र छोरीलाई लिन आएको।
को गरिमा? को छोरी? कहाँ छे तेरी छोरी?
पुरानो कुरा बिर्सिदिनु, मबाट गल्ती भएकै हो, मलाई माफ गरिदिनु। म अब गरिमासँग बिहा गरेर उसलाई घर लान चाहन्छु।
यतिका वर्षसम्म कहाँ थियौ तिमी? म कुन अवस्थामा छु, मरे कि जिउँदै छु, कहिले खबर लिन आयौ तिमी? अह, आएनौ। तर म तिमी आउने आशै आशमा आफैले आफैलाई बर्बाद बनाए। बा आमाको कुरा सुनेर छोडेको मलाई। म भने ऊ यति निष्ठुरी हुनै सक्दैन। जगतले मलाई माया गर्छ, ऊ मलाई लिन आउँछ भन्दै आशै आशमा आफैले आफैलाई बिर्सिए। तिमीलाई थाहा छ यतिका वर्ष मैले कति कष्टले बिताए। बाबाले मेरो कारण कति दुःख कष्ट झेल्नु पर्यो। अहिले आएर गरिमा र छोरीलाई लिन आएको भन्न लाज लाग्दैन तिमीलाई?
तँ यहाँबाट गइहाल्छ कि तँलाई गलत त्यार निकालौ?
म गरिमालाई नलिई जाँदै जान्न। मैले त्यति बेला हिम्मत गर्न सकिनँ, आज म गरिमालाई जसरी पनि लिएर जान्छु। हिँड गरिमा, जाउँ।
मेरो हात समात्ने आँट कसरी गरिस्? को होस् त? घरमा बुढी राखेर मलाई जाम भन्ने आँट कसरी गरिस्?
को बुढी? कसको बुढी? मैले त्यसलाई डिभोर्स दिँदैछु।
तेरो यत्रो औकात, त मेरै घरमा आएर मेरै छोरीको हात समात्ने, तँलाई चाहिँदा अगाल्ने, नचाहिँदा छाड्ने तेरो निजी सम्पत्ति हो मेरो छोरी। केटा हो, कहाँ छौ तिमीहरू? केटा हो, हो, अझै हान, अझै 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 ठोक।
अङ्कल, हजुरबा अङ्कललाई किन पिटेको? नपिट्न भन्नु न।
केटा,
म तिम्रो अङ्कल होइन छोरी, म तिम्रो बाबा हो।
मेरो बाबा त विदेशमा हुनुहुन्छ।
झुट बोल्दैछ तिम्रो मम्मीले, म नै तिम्रो बाबा हो। म तिमी र तिम्रो मम्मीलाई लिन आएको, घर होइन छोरी।
हजुरबा बाबालाई नपिट्न भन्नु न। मामु, मेरो बाबा आउनुभयो, बाबालाई किन पिटेको?
यो तिम्रो बाबा होइन, यसले तिमीलाई झुट बोलेको हो।
जानु, जस्मिनलाई भित्र लग। छोरी तिमी पनि भित्र जाऊ, भित्र जाऊ, छिटो जाऊ।
छोरी,
यसलाई बोरामा हालेर पाता कसेर भिरबाट खसाल्नु।
भाउजू, यो समय कति पीडादायक, सम्झिँदा पनि मन भारी भएर आउँछ। समयले हामीलाई टाढा बनाउँदैछ।
एक दिन त छुट्नु छँदै थियो नानी। तपाईँ बिहे गरेर गइसकेपछि म एक्लै हुनु पर्थ्यो।
म बिहे गरेर गए पनि हाम्रो सम्बन्ध त रहन्थ्यो नि। तपाईँ र दाइको सम्बन्ध विच्छेद भएपछि त हाम्रो कहिल्यै भेट हुँदैन होला। म तपाईँलाई सधैँ याद गर्नेछु भाउजू।
मैले तपाईँलाई बिर्सिन सक्छु होला र? मलाई हौसला दिने, मेरो दुःखमा साथ दिने, मलाई आड भरोसा दिने यो दुनियाँकै सबैभन्दा प्यारी बहिनी हुनुहुन्छ तपाईँ।
जीवनमा छुट्नुपर्छ भने भेट्नै किन हुन्छ होला है? नजिक भएर छुट्टिने कल्पना पनि नगरेकालाई समयले छुटाइदिन्छ। समय कति निष्ठुरी छ है भाउजू।
समयको के दोष नानी? यहाँ आफ्नै छायाले त उज्यालो प्रकाशमा मात्र साथ दिन्छ, अँध्यारोमा हराउँछ। सुखमा वरिपरि झुमिएका भिडहरूलाई देखेर मान्छे घमक्क पर्छन्, तर दुःखमा दुख्ने भनेको एक्लै हो। यही त जीवन रहेछ।
तपाईँले चाहिँ जीवनको बारे के बुझ्नुभएको छ?
मैले जीवनको बारेमा बुझेको भए यति धेरै दुःख पाउँथे होला र?
जीवन पनि पढेर बुझ्न सकिन्छ र?
त्यही त बुझ्न नसकिँदो रहेछ। त्यसरी जिन्दगीको बारेमा बुझ्न मिल्ने भएको भए सबैले त्यही विषय छानेर पढ्थे होला। नबुझिने विषय भनेकै जिन्दगी रहेछ। एकछिनपछि के हुन्छ भनेर थाहा नहुने नै जिन्दगीको रहस्य हो।
मैले नबुझेको कुरा क्या भाउजू, जिन्दगीको बहुमूल्य चिज भनेको त खुसी हुनु हो। तर मान्छेहरू खुसी भन्दा पनि किन पैसाको पछाडि दौडिरहेछन्?
तपाईँ किन यस्ता कुरा गरिराख्नु भएको छ? म पनि त जिन्दगीको गहिराइमा डुब्ने कोसिस गर्दैछु, तर बाटो पत्ता नलागेर कतै हराइरहेको छु।
तपाईँलाई थाहा छ भाउजू, म सानो हुँदा मलाई बा जस्तै पुलिस बन्न मन लाग्थ्यो। बिस्तारै ठुली हुँदै गएँ, टिचर बन्न मन लाग्यो, अनि अहिले मलाई वकिल बन्न मन लाग्छ। समयसँगै मान्छेको सोच, समाजको दृष्टिकोण सबै परिवर्तन हुँदै जाँदो रहेछ।
यही नै जिन्दगी होला।
जसरी कुनै नदी निरन्तर बग्न चाहन्छ, तर उसले पनि यात्रामा कठिनाई भोग्नुपर्छ, ठुला ठुला ढुङ्गासँग ठोक्किनुपर्छ, बलिया चट्टानसँग जुझ्नुपर्छ, अनि बग्दै गरेको दिशा परिवर्तन गरेर भए पनि नदी निरन्तर बग्छ। त्यस्तै मान्छेले पनि आफूले सोचेको बाटो मात्रै हिँड्छु भनेर हुँदैन। कहिलेकाहीँ समय परिस्थितिले खडा गरेका अप्ठ्याराहरूलाई पाखा लगाउँदै भए पनि आफूले हिँडिरहेको बाटोलाई फेरेर फेरि हिँड्ने साहस गर्नु नै जिन्दगी हो।
बाफ्रे भाउजू, तपाईँ त कस्तो गहिराइमै डुब्न थालिसक्नु भएछ। मलाई पनि तपाईँसँगै डुब्न सिकाउनु न है।
समयले आफै सिकाउँछ नानी, बस आफूसँग सिक्ने चाहना हुनुपर्छ। गहिराईमा डुबेर मात्र हुँदैन, उत्रिन पनि जान्नुपर्छ, बुझ्नुभयो?
जगते, ओ जगते, बाहिर निस्के। ए यता आऊ, यता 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 आऊ, आऊ यता।
भाका नाग्यो त सामा त परेको कुरा, ब्याज समेत तिर्ने छाटकाट देखिँदैन।
मलाई घर व्यवहार मिलाउन साह्रै नै गाह्रो भइरहेको छ पर्वते। 2-3 लाख रुपियाँ मैले कहाँबाट खोजेर ल्याऊ भन् त?
अनि जसको ऋण खाएको छ त्यसैलाई स्कुलको अध्यक्ष बनाउनु हुँदैन भन्दै हिँड्नुहुन्छ अरे त। अलिकति गुणको ख्याल गर्नु पर्दैन?
तँ व्रत नबोल्दारी घर व्यवहारको कुरालाई लिएर स्कुलसम्म मोलतोल गर्छस्?
सुन्नु काका, म न त तपाईँसँग झगडा गर्न आएको हो, न त स्कुलको कुरा गर्न। तपाईँको यो घरको लाल पूर्जा मसँग छ। तपाईँले गएको वर्षको अन्तिमसम्ममा मेरो सम्पूर्ण रकम चुक्ता गरिदिन्छु। यदि चुक्ता गर्न सकिनँ भने यो घर तेरो नाममा गरिदिन्छु भनेर मसँग कागज गर्नुभएको छ। बिर्सनु भयो?
यो मेरो घरको लाल पूर्जा हो। यो वर्षको अन्तिमसम्म जसरी बेचेर भए पनि तेरो पैसा तिर्छु, तर तैँले हामीलाई धेरै दुःख नदे, सृष्टिलाई पनि धेरै नसता।
लाल पूर्जा मात्रै देखाएर हुन्छ? यदि पैसा तिर्न सकिनँ भने पर्वत कुमारको नाममा घर पास गरिदिन्छु भनेर कागज गर्न सक्नुहुन्छ?
सक्छु, सक्छु, तिर्छु भनेकै छु त।
कहिले तिर्नुहुन्छ त? मरेर पिण्ड खाएपछि?
मैले पनि रुखबाट टिपेर ल्याएको पैसा होइन, दुःखले कमाएको हो। अब धेरै बेर कुर्न सक्दिनँ। दाइ, मैले ढोकामा ताला ठोकेँ।
त्यसो नगर्न पर्वते, हाम्रो त बिजोकै हुन्छ।
तपाईँसँग अलिकति पनि मानवता छैन। मान्छे भएपछि थोरै विवेक त हुनुपर्छ नि। पैसा छ भन्दैमा घमण्ड नदेखाउनु।
अरू कसैको दुःखमा काम नलाग्ने पैसा कमाएर के गर्नुहुन्छ? मरेपछि बोकेर लानुहुन्छ?
ए, तिमीहरू अर्काको पैसा खाएर नतिर्ने चाहिँ विवेक भएको मान्छे, अनि म आफ्नै पैसा माग्न आउँदा विवेक नभएको भए? यसरी अर्काको दुःख देखेर पैसा बाँड्दै हिँडेको भए नि म उहिल्यै कङ्गाल भइसक्थेँ। दारी के हेरिरहेको? गएर टाल्दै फुक्दे।
बिन्ती छ तपाईँलाई, बा मुटुको बिरामी हुनुहुन्छ, दाइको हालत पनि नराम्रो छ। यस्तो बेला त हामीलाई दुःख नदिनु।
तपाईँलाई मसँग बिहे गर्न मन छैन?
म गर्छु बे, हिँड्नु।
नानी, के भन्नुभएको तपाईँले?
परिस्थितिले सृजना गरेका अप्ठ्याराहरूलाई चिर्न खोज्दैछु भाउजू। एउटै कुरामा एउटै ठाउँमा अल्झेर बस्नुभन्दा जीवनसँग सम्झौता गरेर अघि बढेको राम्रो।
मैले तँलाई मेरो पैसासँग किन्न खोजेको होइन। मेरो एकचोटि घरबार बिग्रिसकेको छ। मलाई माया नगरे तँसँग बिहे गरेर फेरि किन घरबार बिगार्नु?
तपाईँले त मलाई माया गर्छु भनेको होइन?
हो, माया गर्छु, तर एकहोरो तैँले त मलाई माया गर्दिनस् नि होइन? जुन दिन मलाई माया गर्छेस् त्यही दिन आउनु मसँग बिहे गर्न।
ए लगाइदेऊ।
अबको एक हप्ताभित्र मेरो सम्पूर्ण रकम चुक्ता गर्न सक्नु भएन भने नि तपाईँको यो घर लिलामी गरेर मेरो सम्पूर्ण रकम असुल्छु, बुझ्नुभयो? दारी जाऊ।